बसेर ताली बजाउँदै यो समय दिनेछौँ। हालेलुया, प्रभुलाई स्तुति होस्।
Praise the Lord.
हुन्छ हजुरलाई।
Thank you so much. Praise the Lord. सबैलाई शालोम, जय मसीह भन्न चाहन्छु। अनि विशेष धन्यवाद म शोभा नानुलाई दिन चाहन्छु। उहाँले यो वचनको भाग मलाई दिनुभएको छ। अनि सुनिल भाइ, मन्जु बहिनी अनि उहाँको टिम सबैले एकदमै शक्तिशाली वर्सिप गर्नुभएको छ। रुबिना नानी, रबिना हो कि रुबिना हो? रबिना जस्तो लाग्छ है। उहाँले प्रार्थना गरिसक्नु भएको छ। Praise the Lord. अनि सबैजनालाई, हाम्रो मण्डली परिवारलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैजनाले आफ्नो प्रार्थनामा घर घरमा है मलाई कभर गर्नुभएको कारणले अनि कति व्यस्तताको बावजुद पनि यसरी यहाँ आउन सकेकी छु। प्रेज the lord है। अनि पास्टर डेभिड दाजुलाई पनि धन्यवाद, यो सुन्दर मौका दिनुभयो। अनि पास्टर इभान रोबर्ट, जय मसीह, thank you so much for being with us. Praise the Lord है। अनि धन्यवाद दिन चाहन्छु पास्टर विकास नेपालीहरू पनि हुनुहुन्छ होला। अनि त्यसै गरेर उमा भण्डारी ज्यू हुनुहुन्छ होला। उहाँको वचनहरू मैले युट्युबमा हेर्ने गरेको छु, एकदमै शक्तिशाली छ। Praise the Lord, praise the Lord. अनि आज चाहिँ हाम्रो बहिनी ताराको छ पढ्ने, बाइबल पढ्ने समय उहाँलाई दिनुपर्ने हो। शोभा, के छ? तारा बहिनी हुनुहुन्छ?
हजुर।
तारा,
हजुर, हजुर।
नानु, भिडियो अन गर्नुहोस् न। हुन्छ तारा, जय मसीह नानु। हुन्छ, तपाईँले आज यशैया 41को 15 र 16 पढ्नुहोला।
यशैया 41को 15 र 16, होइन?
हामी 3 हप्तादेखि यशैयाकै पुस्तकमा छौँ। यहाँबाट अगाडि बढ्न परमेश्वरले अनुमति दिनुभएको छैन। आज पनि हामी यशैयाकै पुस्तकबाट हेर्नेछौँ र म छोटो अनि प्रार्थना गरेर सुरु गर्छौँ है। यशैया 41को 15 र 16 सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोला।
पढिदिने हो?
हजुर।
हेर, म तँलाई नयाँ र तिख्रा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्।
आमेन।
तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनीहरूलाई उडाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इस्राएलका परम पवित्रको महिमा गर्नेछस्।
आमेन, आमेन। Thank you so much. एकदमै शक्तिशाली वचन छ, परमेश्वरले वचन दिनुभएको छ। म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्छौँ। Praise the Lord. प्यारो प्रभु येशू, म फेरि पनि तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु। अनि तपाईँले यो 3 हप्तादेखि केवल यशैयाको पुस्तक पढ्न लगाइराख्नु भएको छ अनि त्योभन्दा बाहिर जाने तपाईँले अनुमति दिनुभएको छैन। प्रिय पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँले यो वचनबाट हामीलाई गहिरो गुप्तका रहस्यका कुराहरू प्रभु तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ अनि हामी सिक्दैछौँ प्रभु। अनि आफूले सिकेको कुराहरू म सबै मण्डली परिवारलाई इम्पार्ट गर्न चाहन्छु, बाँड्न चाहन्छु। पवित्र आत्मा, तपाईँ हामीसँग रहनुहोस्। सुन्ने भागमा, सुनाउने भागमा, सबै कुरामा तपाईँले आशिष राख्नुहोस्। अनि साँच्चै नै भजन सङ्ग्रह 33को 21मा भनेको जस्तै परमप्रभु परमेश्वर, ओ हालेलुया, हामी तपाईँमा नै हर्षित हुँदछौँ प्रभु। अनि तपाईँको पवित्र नाउँमा हामीले भरोसा गरेका छौँ प्रभु। यसकारण प्रभु, यो वचन जुन हामी बोल्न गइरहेको छौँ, तपाईँले हामीलाई जे सिकाउनु भयो, हामी त्यस्तै हामी सिकाउनलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। Praise the Lord. हुन्छ, आज हामी पनि स्लाइड हेरेर परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। यो एकदमै शक्तिशाली वचन। अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला सुरुको प्रार्थना, यो स्लाइड चेन्ज भइरहेको छ, let me know है। हेर्नुहोस् त तारा, चेन्ज भइरहेको छ स्लाइड?
हजुर, हजुर।
ओके।
हुँदैछ दिदी, हुँदैछ।
राइट। अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला सुरुको प्रार्थना अनि परमेश्वरको आराधना है आजको वचनसँग मिल्दैन।
किनभने यो वचन डिफ्रेन्ट छ। Praise the Lord, hallelujah है। हुन्छ, यसमा चाहिँ अब यशैया अगमवक्ताले हैन इजरायल राष्ट्रलाई भनिराख्नु भएको कुरा हो यो है, अगमबानीको रूपमा। किनभने हामीले यहाँ शीर्षकमा नै हेऱ्यौँ भने हैन, इजरायलको सहायक भनेर छ के है। अनि इजरायलको सहायक को हुनुहुन्छ त है? परमेश्वर स्वयं हुनुहुन्छ। अनि उहाँले चाहिँ है यशैया अगमवक्ताद्वारा चाहिँ इजरायल राष्ट्रलाई, त्यहाँको मानिसहरूलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि, हेर म तँलाई चाहिँ नयाँ र तिखो दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु है। अनि तैँले चाहिँ पर्वतहरूलाई छाँट्नेछस् है र कुटी कुटी के छ त धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस् है। तैँले तिनीहरूलाई निफन्नेछस्, बतासले तिनीलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ, तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलको परम पवित्रको महिमा गर्नेछस्। आमेन है। अनि परमेश्वरले यशैया अगमवक्ता मार्फत हैन इजरायल राष्ट्रलाई किन त यो नयाँ र तिखो दाँत भएको अन्न कुट्ने हतियार है बनाउने छु भनेर भन्नुभयो हैन। किन भन्दाखेरि त्यहाँ चाहिँ के भन्दैछ भने, I will make you हैन a threshing instrument with many teeths है, मेनी सार्प टिथ्स है। एउटा अन्न कुट्ने हतियारको बारेमा चाहिँ इजरायल राष्ट्रको मानिसहरूलाई चाहिँ थाहा हुन्थ्यो क्या। किनभने त्यतिखेरको बाइबलीय समयमा मानिसहरू धेरैजसो हैन कृषिमा है निर्भर थियो उनीहरू हैन। अनि अन्नहरू उत्पादन गर्ने हैन, अनि बिउहरू छर्ने, माटोको डल्लाहरू फोड्ने हैन, कटनी गर्ने, कटनी गरिसकेपछि भण्डारण गर्ने हैन, ती कृषिमा नै उनीहरू निर्भर भएको भएर चाहिँ ती सबै कुराहरू तिनीहरूले चाहिँ बुझ्न सक्छ भनेर उहाँले एउटा इलुस्ट्रेसनमा, एउटा दृष्टान्तमा चाहिँ बोल्नु भएको छ। हालेलुया है। उहाँले चाहिँ त्यो बोल्नु भएको छ किनभने तिनीहरू सबैजना त्यही व्यवसायमा चाहिँ संलग्न थिए र कृषि नै एउटा समाजको नै मेरुदण्ड, एउटा ब्याकबोनको रूपमा थियो। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ यो इन्स्ट्रुमेन्ट, यो टुलको प्रयोग चाहिँ गर्नुभएको हामी देख्न सक्छौँ है। अनि हामी प्राचीन समयमा हेऱ्यौँ भने नि हैन, सुरु सुरुमा चाहिँ हैन भर्खरै भर्खरै त्यो बाइबलीय समयमा चाहिँ मानिसहरूले चाहिँ बोटको डाँठ हैन, लौरो हैन, त्यस्तो प्रयोग गरेर चाहिँ अन्नलाई चाहिँ परालबाट चाहिँ अलग गर्ने काम गर्थ्यो कि है। अनि त्यसपछि हामी हेऱ्यौँ भने चाहिँ यसरी गाई गोरुहरू हैन तिनीहरूलाई चाहिँ बाँधेर हैन, अनि त्यो अन्नको वरिपरि घुम्न लगाएर हैन, अनि त्यसरी चाहिँ परालबाट चाहिँ अन्नहरू चाहिँ छुटाउने काम गर्थ्यो कि है। अनि त्यसपछिको प्रोसेस हामीले हेऱ्यौँ भने यसरी तिखो दाँत भएको अन्न कुट्ने चाहिँ एउटा ठुलो हैन काठको फ्रेम हुने, अनि त्यो काठको फ्रेममा प्वालै प्वाल हुने। तपाईँहरू कतिजनाले देख्नु भएको छ है, मैले त देखेको छुइनँ। अनि यो प्वालै प्वाल भएको हुने हैन, प्वालै प्वाल बनाउने, अनि त्यो प्वालमा चाहिँ एकदमै धारिलो है ढुङ्गाहरू पसाउने, अनि त्यो धारिलो ढुङ्गाहरूलाई चाहिँ अनि यो काठको फ्रेमलाई चाहिँ यसरी तल ओछ्याउने, अनि यो चाहिँ गाई गोरु घोडाहरूमा चाहिँ बाँध्ने हैन, अनि यसको माथि मानिस पनि बस्ने, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ के गर्छ त घुमाउने है, घुमाउरो घुमाउने, ट्विस्ट एन्ड टर्न हुन्छ त्यो, यता र उता हुन्छ। अनि त्यो एकदमै तिखो हैन त्यो ढुङ्गाहरूमा चाहिँ पसेर चाहिँ के हुन्थ्यो त त्यो सबै अन्नहरू चाहिँ छुट्टिने काम चाहिँ हुन्थ्यो। हालेलुया। सो हामी तेस्रोमा हेऱ्यौँ भने हैन यस्तो किसिमको हुने के यो काठको फ्रेम, यस्तो ठुलो ठुलो एकदमै बलियो फ्रेम हुने हैन। अनि त्यसपछि चाहिँ यो प्वालहरूमा चाहिँ यस्तो तिखो ढुङ्गाहरू चाहिँ पसाउने हैन। अनि यसलाई चाहिँ अन्नलाई काटेर ल्याइसकेपछि चाहिँ थ्रेसिङ गर्ने भनेको अङ्ग्रेजीमा थ्रेसिङ भन्छ, नेपालीमा चाहिँ दाइँ गर्ने भन्छ। तपाईँहरू कतिजनालाई थाहा छ है, गाउँघरमा पनि गरिन्छ त्यो। अनि त्यो दाइँ गर्छ हैन, अनि त्यो दाइँ गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ भुसलाई निकाल्छ हैन, अनि निकालेर चाहिँ हावामा चाहिँ उडाउँछ त्यसलाई है, निफन्ने काम गर्छ हैन। अनि त्यो चाहिँ हावामा उडाउँछ, अनि अन्न जतिलाई चाहिँ सुकाउने हैन, अनि त्यो अन्नलाई चाहिँ भण्डारण गर्ने काम गर्छ, स्टोरमा राख्छ हैन एकदमै सेफली। अनि त्यस पछाडि चाहिँ जति पनि भुसहरू हुन्छ तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ जलाउने काम गर्छ। हालेलुया। यो चाहिँ होल हैन कृषकहरूको काम हो नि त हैन, होल अन्नको प्रोसेस हो हैन। अब यसलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ।
जस्तै अन्नहरू कटनी हुन्छ होइन, अनि यो हामी हेर्न सक्छौँ परालमा नै हुन्छ। अनि यो चाहिँ बाइबली समयमा यस्तो ठाउँमा, यो सेकेन्ड इमेजमा हामी हेर्न सक्छौँ, यस्तो ठाउँमा चाहिँ यो बन्डल बन्डल ल्याएर अन्नहरू सबै राख्ने। अनि यो फ्लोर जुन छ होइन, यो तलको भुइँ चाहिँ एकदमै कडा हुने क्या, एकदमै कडा हुने। अनि पहिला पहिला मानिसहरूले चाहिँ आफैले हातले पनि होइन यसरी छाटेर चाहिँ अन्नहरूलाई अलग गर्ने। अनि पछि हामीले हेऱ्यौँ भने चाहिँ यस्तो किसिमको काठको फ्रेमहरू बनाएर अनि गोरुहरूलाई होइन घोडाहरूलाई बाँध्न लाएर अनि आफू चाहिँ त्यही फ्रेममाथि बसेर चाहिँ त्यो अन्नमाथि चाहिँ कुल्चने होइन, घुम्ने, अनि त्यसो गर्ने। अनि पछि चाहिँ यसरी चाहिँ छाट्ने होइन। अनि यो छाटिसकेपछि जम्मै भुसहरू चाहिँ हावाले उडाएर लान्छ। अनि यो लास्टको इमेज हामी हेऱ्यौँ भने चाहिँ मजाले अन्नहरू चाहिँ के गर्छ त है, बोरामा चाहिँ प्याक गरेर चाहिँ भण्डारण गर्ने गरिन्छ। Hallelujah. So this is the होइन होल प्रोसेस है, होल प्रोसेस भयो यो अन्नको भण्डारण। सुरुमा उत्पादनदेखि लिएर लास्टमा भण्डारणसम्म हामी हेर्न सक्छौँ है। सो अब हामी चाहिँ भुसको बारेमा अलिकति हेर्छौँ, कस्तो इन्ट्रेस्टिङ छ। भुसलाई चाहिँ होइन हिब्रू भाषामा मोत्स भन्छ। अनि त्यसपछि यो भुस चाहिँ हामी सबैलाई थाहा छ होइन, गहुँ, चामल होस्, जौ होस् होइन, जेको पनि के हुन्छ त वरिपरि चाहिँ घेरिएको हुन्छ क्या यो भुस है। अनि यसलाई चाहिँ बिउको आवरण पनि भनिन्छ कि है, बिउको बाहिरी भाग हो नि त होइन। अनि यो अन्नबाट छुट्टिएपछि निस्केपछि बल्ल भुस हुने हो कि है, अनि भुस हुन्छ। अनि यो भुस हटाउनको लागि नै होइन यो चाहिँ थ्रेसिङ गर्ने हो, दाइँ गर्ने हो कि है। अनि जब अन्नबाट यो भुस निस्किन्छ नि होइन, यो निस्केपछि एकदमै हलुङ्गो हुन्छ, खोक्रो हुन्छ, हामी हेर्न सक्छौँ यहाँ एकदमै खोक्रो छ। अनि यो चाहिँ एकदमै वर्थलेस हुन जान्छ कि, बेकारको कुरा हुन जान्छ कि यो भुस है। अनि यति साह्रो खोक्रो हुन्छ, यसको वेट नै हुँदैन। अनि यसलाई चाहिँ हावाले चाहिँ उडाउँछ कि है, हावाले बतासले चाहिँ उडाउँछ है, हामीलाई थाहा छ। अनि यो भुसलाई चाहिँ नि मान्छेले खायो भने चाहिँ के हुन्छ है, भुसलाई चाहिँ खायो भने चाहिँ मान्छेले पचाउन सक्दैन यसलाई है। अनि त्यसपछि अनि यो हामी हेर्न सक्छौँ होइन, हाम्रो पालोमा हामी सानो सानो हुँदाखेरि चाहिँ भुसको चुलोहरू हुने गर्थ्यो कि है मानिसहरूको। अनि मैले पनि देखेको छु, डेरामा बस्ने मानिसहरूले चाहिँ त्यो भुसको चुलो राख्थे। अनि त्यो भुस चाहिँ त्यसमा कोच्ने होइन, अनि आगो बाल्ने काम गर्थ्यो, अनि त्यसलाई इन्धनको रूपमा प्रयोग गर्ने गर्थ्यो कि। तर यो कस्तो हुन्छ भने भुस एकदमै छिटो जल्ने कि, हुर्रै जल्ने होइन। अनि त्यसपछि जसरी काठ जल्दाखेरि चाहिँ खरानी आउने अनि काठको ढिक्का ढिक्काहरू कोइला हुने हुन्छ नि, भुसमा चाहिँ त्यस्तो हुँदैन कि है। भुस चाहिँ सररै जल्ने होइन, त्यस कारणले चाहिँ यो चाहिँ एउटा इन्धनको पनि योग्यको नभएको कि, वर्थलेस है। अनि त्यसपछि एकदमै धुवाँ पनि आउने, आगो पनि सल्किँदैन भुसमा है, धुवाँ पनि आउँछ। अनि त्यस पछाडि चाहिँ भुसले कस्तो हुन्छ भने आफ्नो एक्जिस्टेन्स भएको, आफ्नो अस्तित्वमा भएको जुन एभिडेन्स छ, प्रमाण छ होइन, त्यो पनि छोड्दैन कि, के पनि बाँकी रहँदैन कि। त्यस कारणले चाहिँ भुस यो दाइँ गरिसकेपछि अन्न चाहिँ एकदमै बहुमूल्य हुन जान्छ होइन। अनि भुस चाहिँ जलाउनको लागि प्रयोग गर्छ कृषकहरूले है। त्यस कारणले चाहिँ हामी भजन सङ्ग्रहमा हामी हेऱ्यौँ भने होइन, भजन सङ्ग्रह 35:5 दाउदले के भन्नुभएको छ है, दाउदले भन्नुभएको छ आफूलाई खेद्नेहरूलाई चाहिँ होइन प्रभु बतासले उडाएर लैजाने भुस जस्तै हुन् भनेर भनेको छ है। त्यो भनेको चाहिँ के भन्न खोज्नु भएको भने चाहिँ दुष्टहरूको योजना होइन अथवा उनीहरूको प्रयास चाहिँ सफल नहोस् है प्रभु है, तिनीहरूको चाहिँ व्यर्थ होस्, भुस जस्तै होस् है, मलाई खेद्नेहरू चाहिँ भुस जस्तै बतासले चाहिँ उडाएर लगोस् भनेर चाहिँ दाउदले भन्नुभएको हो भने है। अनि हामी भजन सङ्ग्रह 1 पनि हेऱ्यौँ भने 1:4 है, मलाई भजन सङ्ग्रह 1 एकदमै मनपर्छ। त्यसमा यस्तो लेखिएको छ नि त, परमप्रभुको व्यवस्थामा मनन गर्ने व्यक्ति होइन खोलाको नजिक रोपेको, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ होइन, उसले आफ्नो ऋतुमा फल फलाउँछ भनेर भनेको छ होइन। अनि उसको पात कहिले पनि ओइलाउँदैन होइन, अनि उसले जे काम गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भनेको छ होइन। तर दुष्टहरू कस्ता हुन्छन् त भनेर भन्दाखेरि दुष्टहरू त्यस्ता हुँदैनन्, उनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ भनेर त्यहाँ चाहिँ तुलना गरिएको छ है। अनि न्यायको दिनमा पनि उनीहरू टिक्दैन, धर्मीहरूको सभामा पनि उनीहरू होइन बस्न पाउने छैन भनेर भनेको छ। अनि परमेश्वरले चाहिँ दुष्टहरूको मार्गलाई चाहिँ नष्ट गर्नुहुन्छ भनेर लेखेको छ है। यो चाहिँ भुससँग चाहिँ कम्पेयर गरेको छ। भनेको भुस जसरी वर्थलेस हुन्छ नि, बेकार हुन्छ नि होइन, त्यसै गरेर चाहिँ परमेश्वरको व्यवस्था नमान्नेहरू होइन, परमेश्वरको नजरमा चाहिँ मूल्य बिनाको हुन्छ भनेर भन्न खोजेको, तिनीहरू चाहिँ तुच्छ हुन्छ भनेर भन्न खोजेको हो है। अनि भुसलाई चाहिँ एउटा हावा र बतासले पनि तितर बितर पार्न सक्छ है। जसरी चाहिँ हामी चाहिँ एउटा थुक्दाखेरि होइन, हामी स्पिट गऱ्यो भने कसरी त्यो थुक चारैतिर छरिन्छ नि है, बतासले हावाले होइन, भुस पनि त्यस्तै हो के है। अनि परमेश्वरको व्यवस्थाप्रति जो डिसअबिडियन्स हुन्छ नि होइन, आज्ञाकारी हुँदैन नि होइन, तिनीहरू चाहिँ होइन परमेश्वरले तिनीहरूलाई चाहिँ तितर बितर पार्नुहुन्छ क्या है, भुस जस्तै, जसले चाहिँ गडको ललाई चाहिँ होइन, व्यवस्थालाई चाहिँ पालना गर्दैन है। यो त्यसरी चाहिँ भुसको चाहिँ प्रयोग गरेको हामी बाइबलमा देख्न सक्छौँ है। अब सबैभन्दा मेन कुरा चाहिँ अब हामी चित्रमा हेर्न सक्छौँ है, भुस कसरी है सबै बतास र उसले चाहिँ होइन हावाले चाहिँ उडाएर लाने कि वर्थलेस कुरा भएको भएर चाहिँ त्यो एकदमै उडाएर लाने र परमेश्वरको व्यवस्था पालना नगर्नेहरूलाई चाहिँ दुष्टसँग तुलना गर्नुभएको, अनि तिनीहरू चाहिँ भुस जस्तै तितर बितर हुने भन्ने बाइबलमा चाहिँ हामी हेर्न सक्छौँ है। अब यहाँ चाहिँ अब यो खासमा यसको सिम्बोलिक मिनिङ चाहिँ के हो त होइन, यो दाइँ गर्ने थ्रेसिङको मिनिङ चाहिँ के हो त होइन, यहाँ सुरुमा भनेको छ नि त होइन, तिमीलाई चाहिँ म नयाँ तिखो दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु भनेर होइन। अब यो थ्रेसिङ दाइँ चाहिँ किन गरिन्छ त भनेर हामी हेर्दाखेरि त्यसको चाहिँ मेन चाहिँ तिनवटा कारण छ कि है। परमेश्वरले चाहिँ यो सिम्बोलिक रूपमा होइन एउटा त्यस्तो किसिमले चाहिँ बोल्नु भएको, एउटा दृष्टान्तबाट भनौँ न, मानिसहरूले बुझोस् भनेर परमेश्वरले बोल्नुभएको। सो सुरुमा हामी हेऱ्यौँ भने चाहिँ अब येशू ख्रीष्ट शिक्षक र गुरु मात्र होइन होइन, उहाँ चाहिँ फसलको मालिक पनि हो नि त होइन बाइबल अनुसार। सो खेतको मालिकले मात्र के गर्छ त, बाली निफन्ने काम गर्छ नि त है। अनि हामी हाम्रो जीवनमा हेर्न सक्छौँ होइन, हामी एकदमै आज्ञा पालना गरेर होइन मण्डलीमा फलदायी भइरहेको समयमा पनि होइन हामी चाहिँ यो तिनवटा परिस्थितिबाट प्रत्येक इसाईहरू चाहिँ गुज्रनु पर्ने हुन्छ कि प्रियहरू है। एकदमै डरलाग्दो परिस्थिति हो। यसमा चाहिँ कस्तो हुन्छ भने सुरुमा चाहिँ परमेश्वरले चाहिँ होइन छुट्याउने कार्य गर्नुहुन्छ कि है, हामी इसाईहरूलाई चाहिँ सेपरेसनको काम गर्नुहुन्छ। हामी सुरुमा हेर्न सक्छौँ होइन, यहाँ गाई गोरुहरू राखेर चाहिँ के हुँदैछ त, त्यो दाइँ गर्दैछ। सो यो दाइँको पहिलो उद्देश्य भनेको चाहिँ सेपरेसन हो, भनेको छुट्याउने है। परमेश्वरले चेलाहरू होइन, चेलाहरूलाई चाहिँ गहुँको रूपमा र अरूहरूलाई चाहिँ भुसको रूपमा चाहिँ छुट्याउनुहुन्छ भनेर भन्न खोजेको हो है। अनि परमेश्वरले चाहिँ होइन असल र खराब कुरालाई चाहिँ अलग गर्नुहुन्छ है। उहाँले चाहिँ कुनै पनि कुरा, he does not leave out anything होइन, मिक्सचर क्या, मिक्स भएको, चाहे गुड र ब्याड थिङ मिक्स भएको कुराहरू चाहिँ होइन परमेश्वरले चाहिँ छुटाउनुहुन्छ कि प्रियहरू है। अनि यो दाइँ गर्ने पहिलो उद्देश्य चाहिँ सेपरेसन हो, छुटाउने हो। अनि दोस्रो कुरा चाहिँ दाइँ गर्ने दोस्रो कुरा चाहिँ प्युरिफिकेसन हो, शुद्धिकरण हो है। बिउको जब आवरण हट्छ नि, भुस हटेपछि होइन बिउ चाहिँ शुद्ध हुन्छ र त्यो चाहिँ कस्तो टलक्क टल्किन्छ क्या है, साइनिङ हुन्छ कि है। अनि अन्नहरू चाहिँ एकदमै वजनदार भएर चाहिँ भुइँमा झर्छ होइन, हामी यहाँ चित्रमा हेर्न सक्छौँ सेकेन्डमा एकदमै वजनदार हुन्छ र भुइँमा झर्छ भने होइन भुस चाहिँ के हुन्छ, स्क्याटर हुन्छ है, एकदम त्यो उडेर जान्छ कि है, किनभने त्यसको वजन नै हुँदैन, त्यो चाहिँ उडेर जान्छ है। सो सेकेन्ड परमेश्वरले दाइँ गर्ने चाहिँ थ्रेसिङको मुख्य उद्देश्य चाहिँ छुटाउने, शुद्धिकरण, र थर्डमा चाहिँ न्याय, जजमेन्ट है। भुसलाई चाहिँ परमेश्वरले चाहिँ कहिले पनि ननिभ्ने आगोमा फाल्नुहुन्छ भने अन्नहरूलाई चाहिँ स्टोर गर्नुहुन्छ भनेर भनेको छ है, भण्डारण गर्नुहुन्छ। जसले चाहिँ परमेश्वरसँग एउटा घनिष्ठ सम्बन्ध राख्दछ र परमेश्वरको आज्ञाहरूलाई पालना गर्छ भने होइन न्यायको दिनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, यसरी होइन यो सबै अन्नहरूलाई चाहिँ भण्डारण गर्ने, तर भुस जतिलाई चाहिँ के छ त है, आगोमा, कहिले पनि ननिभ्ने आगोमा चाहिँ यो नष्ट हुनेछ भनेर भनेको छ।
सो यो थ्रेसिङको दाई गर्ने चाहिँ मुख्य चाहिँ तीनवटा कुराहरू छ। अनि यो तीनवटा कुराहरू चाहिँ इसाईहरूको जीवनमा कसरी हुन्छ, म यो तपाईँहरूलाई बताउनेछु। अब हामीले उत्पत्तिको पुस्तकमा होइन, योसेफको जीवनमा पनि हेऱ्यौँ भने याकुबको सबैभन्दा मनपर्ने छोरा होइन, उहाँलाई कस्तो राम्रो लबेदा लगाइदिनु भएको थियो सानोमा होइन। अनि सबै भाइहरूले योसेफलाई चाहिँ ईर्ष्या गरेको थियो। अनि ईर्ष्याको कारणले योसेफलाई के गर्यो त? खाल्टोमा खसाए होइन। अनि त्यति मात्र होइन, दासत्वमा बेचिदिए, उहाँलाई मिश्र देशमा लगियो होइन। तर हामी लास्टमा हेऱ्यौँ भने त्यो अनिकालको समयमा है, आफ्नो भाइहरूलाई होइन, आफ्नो बुवालाई होइन, यहाँ हेर्न सक्छौँ के गर्यो त है, उहाँले चाहिँ मिश्र देशमा होइन के गर्नुभयो त? उहाँले यसरी अन्नहरू दिनुभएको होइन। अनि सबैजनालाई फर्गिभ गरेर, क्षमा गरेर होइन, एउटा रिकन्साइलमा चाहिँ जानुभएको हामी देख्न सक्छौँ। सो यसबाट चाहिँ मैले भन्न खोजेको चाहिँ कुनै पनि तोकिएको समय अथवा उद्देश्य है पुरा नहुन्जेलसम्म होइन, अन्नलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि सुरक्षित राख्नुहुन्छ। हालेलुया। सो एउटा होइन, it remains protected के until its appointed or fixed purpose is revealed. जहिलेसम्म त्यो तोकिएको उद्देश्य पुरा हुनलाई आउँदैन त्यतिखेरसम्म परमेश्वरले आफ्नो अन्नहरूलाई चाहिँ सुरक्षित राख्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ होइन, हामी इसाईहरूको जीवनमा चाहिँ यो थ्रेसिङ प्रोसेस है, दाइङ गर्ने प्रोसेसबाट हरेक व्यक्ति चाहिँ गुज्रनु पर्ने हुन्छ प्रियहरू है। अनि खासमा भन्ने हो भने यो थ्रेसिङ प्रोसेस चाहिँ होइन, यो मेरो अनुभव अनुसार चाहिँ परमेश्वरले नै अनुमति दिनुहुन्छ हामीलाई है। त्यो हुनको लागि चाहिँ परमेश्वरले, गडले नै अलाउ गर्नुहुन्छ कि है। अनि यो चाहिँ थ्रेसिङ एउटा जुन मोमेन्ट छ, दाई गर्ने समय छ, इसाईहरूको लागि चाहिँ एउटा तयारीको मोमेन्ट पनि हो है। म तपाईँहरूलाई छोटो एउटा गवाई बाँड्न चाहन्छु। लगभग हाम्रो जीवनमा पनि होइन यो एउटा थ्रेसिङ मोमेन्ट एउटा एकदमै भनौँ न, यो मोमेन्ट चाहिँ एकदमै पेनफुल हुन्छ, एकदमै कष्टदायी हुन्छ होइन। यो जसरी धान र गहुँहरूलाई हेर्दाखेरि जति सजिलो छ होइन, त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो सजिलो हुँदैन। त्यो दाइँ गर्ने होइन, तिखो कुराहरूले घोच्ने होइन, त्यो चाहिँ सजिलो हुँदैन। अनि हाम्रो जीवनमा पनि होइन 1.5 वर्ष अगाडि चाहिँ होइन यस्तो एउटा थ्रेसिङ मोमेन्ट, एउटा पेनफुल मोमेन्टबाट चाहिँ हामी चाहिँ गुज्रनु पर्यो है। अनि हाम्रो जीवनमा एकदमै ठुलो चुनौती आयो होइन। अनि मैले चाहिँ अब मण्डलीमा शिक्षा दिने कामहरू गरिरहेको थिएँ होइन, तपाईँहरूलाई थाहा नै छ। अनि मेरो छोराले चाहिँ, रोमिकले चाहिँ आराधना गरिरहेको थियो। अनि हामी मण्डली गएको करिब 9 वर्ष भइसकेको थियो होइन। तर यस्तो हाम्रो जीवनमा चुनौतीहरू आयो है, एउटा थ्रेसिङ मोमेन्ट भनौँ न होइन, जहाँ चाहिँ थ्रेसिङ मोमेन्टमा चाहिँ के के हुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई चाहिँ ट्र्याम्पल डाउन गर्छ कि, तपाईँ चाहिँ कुल्चिनुहुन्छ कि, गोरु घोडा होइन, त्यस्तो एउटा तिनीहरूको खुरबाट होइन, तिनीहरूको खुट्टाबाट चाहिँ तपाईँ चाहिँ ट्र्याम्पल डाउन हुनुहुन्छ, तपाईँलाई कुल्चिन्छ होइन। अनि तपाईँलाई चाहिँ त्यो थ्रेसिङको मोमेन्टमा चाहिँ we broke into pieces क्या, टुक्रा टुक्रा नै हुन्छ कि, धुलो पिठो भन्छ नि, त्यस्तो हुन जान्छ कि। त्यो हाम्रो हार्टहरू चाहिँ त्यसरी, हृदयहरू चाहिँ त्यसरी चकनाचुर नै हुन्छ क्या, ब्रेक हुन्छ क्या। अनि त्यति मात्र होइन, त्यो हामी थ्रेसिङको टाइममा चाहिँ त्यो दाइँ गर्ने समयमा त्यो फ्लोर हेऱ्यौँ भने होइन, त्यो एकदमै हार्ड हुन्छ क्या, यति साह्रो कडा हुन्छ है, त्यो नम्र हुँदैन, नरम हुँदैन प्रिय है। अनि यस्तो त्यो एउटा यस्तो क्रुसियल स्टेज हुन्छ है, त्यो एकदमै महत्त्वपूर्ण त्यो मोमेन्ट हुन्छ। अनि त्यो मोमेन्टबाट चाहिँ हामी गुज्रनु पर्यो है। अनि त्यो यस्तो मोमेन्ट आयो है, अनि हामीले 1.5 वर्ष हामी सेवाकाईबाट चाहिँ हामीले ब्रेक लिनु पर्यो है। म शिक्षा दिन जान पाइनँ, रोमिकले आराधना गर्न पाएन है। यस्तो डिफिकल्ट मोमेन्ट थियो, यति गाह्रो समय थियो है त्यतिखेर। अनि तर परमेश्वरलाई महिमा भएको होस्, हामीले त्यो दाई गर्ने मोमेन्टमा चाहिँ, दाई गर्ने त्यो समयमा चाहिँ हामीले चाहिँ घनघन गर्नु हुँदैन होइन। अनि यस्तो हामीले घुँडा टेकेर हामीले प्रार्थना गऱ्यौँ, छोरा र मैले, होइन। मैले तपाईँहरूलाई कतिचोटि बाँडिसकेको छु। अनि रातिको समयमा, जाडोको मौसममा, अनि त्यो प्रार्थना गर्दा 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 गर्दा, होइन, त्यो म त एकदमै बरफ जस्तै चिसो भइसक्थेँ है। त्यस्तो समयहरू गुज्रियो हाम्रो जीवनमा, होइन। अनि तर 1.5 वर्षपछि परमेश्वरले एउटा शक्तिशाली हस्तक्षेप गर्नुभयो क्या हाम्रो जीवनमा है। अनि उहाँले चाहिँ हाम्रो मण्डलीको अगुवाजनहरूलाई चाहिँ एउटा भिजन, एउटा दर्शन सबैलाई देखाउनु भयो कि कसरी, होइन, हाम्रो जीवनबाट, मेरो बाबुको जीवनबाट तेलहरू बगिरहेको, अभिषेक भएको, होइन, त्यस्तो कुराहरू चाहिँ उहाँहरूलाई देखाउनु भयो। अनि परमेश्वरलाई महिमा भएको होस् है। हामी त्यो 1.5 वर्षको समय चाहिँ हामीलाई एकदमै कष्टदायी थियो। तर त्यो दाई गर्ने मोमेन्टबाट, त्यो थ्रेसिङ मोमेन्ट, त्यो पेनफुल भनौँ न, त्यो कष्टकर समयबाट चाहिँ परमेश्वरले हामीलाई रिकन्साइल गर्नुभयो, होइन। हाम्रो मण्डलीमा चाहिँ हामीलाई हाम्रो पुनर्मिलन हुन गयो। अनि त्यस पछाडि चाहिँ त्यो सिचुएसन पछि चाहिँ हाम्रो सबै परिस्थितिहरूलाई परमेश्वरले चाहिँ रेजुरेक्ट गर्नुभयो, होइन। अहिले आएर हामीले बुझ्यौँ कि त्यो समय चाहिँ, होइन, दाई गर्ने समय रहेछ। त्यो समय छुट्याउने, होइन, एउटा प्युरिफिकेसन, शुद्धिकरणको त्यो चाहिँ मोमेन्ट रहेछ, होइन। अनि भनौँ न, त्यो एउटा यस्तो महत्त्वपूर्ण समय हुन जान्छ, होइन, जहाँ चाहिँ तपाईँको लाइफले चाहिँ टर्निङ पोइन्ट लिन्छ कि है। त्यो एउटा चाहिँ त्यो डिफ्रेन्ट डिरेक्सनमा चाहिँ चेन्ज हुन जान्छ कि, परिवर्तन हुन जान्छ कि त्यसपछि चाहिँ है। त्यो दाई गर्ने समयपछि, होइन, तपाईँको जीवन चाहिँ, होइन, टर्निङ पोइन्ट भएर अनि त्यसले चाहिँ तपाईँको भविष्यलाई चाहिँ निर्माण गर्न पुग्छ कि। हालेलुया है। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, होइन, त्यो अन्नबाट त्यो भुस निस्किसकेपछि त्यो भुस फेरि टाँसिँदैन कि तपाईँमा। हालेलुया है। त्यो खराब कुरा तपाईँमा टाँसिन सक्दैन। हालेलुया। परमेश्वरले त्यो असल र खराब कुरा परमेश्वरले छुटाउनुहुन्छ, त्यसलाई शुद्धिकरण गर्नुहुन्छ अनि आफ्नो सेवकाईको लागि चाहिँ परमेश्वरले चाहिँ शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। र त्यसले चाहिँ, होइन, तपाईँलाई चाहिँ एउटा भनौँ न, तपाईँको जीवनलाई चाहिँ त्यसले भविष्यलाई चाहिँ तपाईँले निर्माण गर्छ क्या है। अनि त्यो दाई हुने मोमेन्टहरूबाट चाहिँ सबैजना गुज्रनु पर्दछ, होइन। अनि म तपाईँहरूलाई यो इन्सपायर गर्न चाहन्छु, हाम्रो जीवनमा पनि हामीले त्यो कुराहरूबाट गुज्र्यौँ। अनि हामी प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने, होइन, त्यहाँ सुगन्धित धूपको लागि छ नि, त्यो विभिन्न कुराहरू चाहिँ त्यहाँ सामानहरू ल्याएर सामग्रीहरूलाई चाहिँ कुटेर धुलो पिठो बनाउनु पर्छ क्या। त्यो नबनाइकन सुगन्धित धूप कहिले पनि हुँदैन है। हालेलुया। सो त्यो क्रुसियल मोमेन्टबाट, होइन, हामी चाहिँ गुज्रनुपर्छ। र I would like to give glory, होइन, सबै ग्लोरी प्रभुलाई, किनभने हामी वचनमा चाहिँ हामी स्थिर भयौँ भने, होइन, परमेश्वरले हामीलाई त्यो एउटा त्यो मोमेन्टमा चाहिँ हामीलाई जोगाउनुहुन्छ, होइन। अनि हामीलाई चाहिँ एउटा असल बिउको रूपमा परमेश्वरले भण्डारण गर्नलाई चाहिँ तयार गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. जसरी योसेफलाई चाहिँ एउटा अपोइन्टेड टाइममा, होइन, एउटा फिक्स्ड टाइममा त्यो पर्पजलाई रिभिल गर्नुभयो, त्यो प्रकट गर्नुभयो, त्यस्तै प्रकारले हाम्रो जीवनमा चाहिँ त्यो रिभिल हुन्छ। अनि त्यो समय भनेको ट्रायल र ट्रिबुलेसनको, होइन, एउटा परीक्षाको समय हो, कष्टप्रद समय हुन्छ। अनि त्यो समयले चाहिँ हामीलाई चाहिँ रुइन गर्दैन क्या, हामीलाई बर्बाद कहिले पनि गर्दैन। त्यो समयले चाहिँ हामीलाई रिफाइन नै गर्छ, शुद्ध बनाउँछ है। हालेलुया। So threshers doesn't thresh forever क्या। दाइँ गर्नेले सधैँभरि दाइँ गरिराख्दैन। It has got time, होइन, एउटा समय हुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। Praise the Lord. So हामी मत्ती 3को 12 हामी हेऱ्यौँ भने है, मत्ती 3को 12मा यस्तो लेखिएको छ, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्नो खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। हालेलुया। सो हामी यो हेर्न सक्छौँ, निफन्ने नाङ्लो, होइन, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ क्या है। अनि उहाँले असल त्यो बिउलाई, गहुँलाई, होइन, धन्सारमा जम्मा गर्नुहुन्छ, होइन। अनि भुस जतिलाई चाहिँ ननिभ्ने एउटा अनक्वेन्चेबल फायर भन्छ अङ्ग्रेजीमा है। अनि ग्रिक भाषामा हामी हेऱ्यौँ भने त्यो अनक्वेन्चेबल, कहिले पनि ननिभ्ने आगोलाई चाहिँ एस्बेस्टस भन्छ, ASBESTOS है। एस्बेस्टस भनेको ननिभ्ने, कहिले पनि ननिभ्ने आगो भनेको अनन्तको नरकको आगो है। यो चाहिँ कुनै पनि मानव क्षमताले हैन यसलाई चाहिँ निभाउन सक्दैन। No human action can extinguish. Hallelujah. हाम्रो मानवीय क्षमताले त्यो आगोलाई निभाउनै सक्दैन, because it's a divine judgment हैन। यो चाहिँ के हो त? परमेश्वरीय न्याय हो, जुन चाहिँ इरिभोकेबल छ र अनचेन्जेबल छ। यो कहिले पनि परिवर्तन हुँदैन है। अनि यो संसारको शक्तिले यसलाई निभाउन सक्दैन। Human being neither start nor stop it क्या, यसलाई चाहिँ निभाउनै सक्दैन हैन। अनि यशैया अगमवक्ताद्वारा चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि, यशैया अगमवक्ता मार्फत चाहिँ हैन अब चोजन पिपल को त इजरायलीहरू हैन, चुनिएको जाति हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ हैन प्रोत्साहन दिँदै हुनुहुन्थ्यो कि है कि तिमीहरू निर्वासनमा लगे तापनि, तिमीहरू शक्तिहीन तिमीहरूले महसुस गरे तापनि हैन परमेश्वर चाहिँ तिमीहरूको सहायक हुनुहुन्छ है, परमेश्वरको सहायक हुनुहुन्छ। अनि परमेश्वरले तिमीहरूलाई चाहिँ है एउटा एकदमै तिखो सार्प तिथ भएको, दाँत भएको हैन एउटा त्यो हतियार, अन्न कुट्ने हतियार चाहिँ तिमीहरूलाई बनाउनु हुनेछ। र यो चाहिँ परमेश्वरको चाहिँ प्रतिज्ञा हो। हालेलुया। त्यो चाहिँ बनाउनु हुनेछ, यो उहाँको प्रतिज्ञा हो हैन। अनि तिमीहरूले चाहिँ त्यो पर्वतहरूलाई छाट्नेछौ भनेको तिमीहरूको जीवनमा आएको चुनौतीहरूलाई तिमीहरूले के गर्नेछौ? कुटेर धुलो पिठो बनाउनेछौ हैन। अनि तिमीहरूलाई शक्तिशाली राष्ट्रहरूको विरुद्धमा तिमीहरूलाई चाहिँ बलियो बनाउनु हुनेछ, एउटा थ्रेसिङ मेसिन जस्तै हैन, त्यस्तो किसिमको चाहिँ बलियो बनाउनु हुनेछ। अनि जति पनि भुसहरू छ तिनीहरू चाहिँ के हुन्छ त? परमेश्वरलाई महिमा नदिने व्यक्तिहरू हैन, दुष्टहरू के हुन्छ त? आँधीले, बतासले उडाएर लान्छ भनेको छ है। सो त्यो थ्रेसिङ मोमेन्टबाट, एउटा पेनफुल मोमेन्टबाट हैन एउटा पावरफुल इन्स्ट्रुमेन्टमा ट्रान्सफर्म गर्ने है, एउटा एकदमै कष्टदायी त्यो क्षणबाट हैन एउटा शक्तिशाली अनि त्यो हतियार है मा रूपान्तरण गर्ने चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। सो त्यसपछि चाहिँ तिमीहरूले के गर्नेछौ त है? त्यो परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ हैन कि हामीहरू हैन एक दिन के हुनेछौँ त? स्पिरिचुअल थ्रेसर्स, हामी आत्मिकी रूपमा त्यो दाइँ गर्नेहरू हुनेछौँ प्रियहरू है। हामी त्यो मोमेन्टबाट, त्यो ट्रायल्सहरूबाट, त्यो चुनौतीहरूबाट, त्यो कष्टहरूबाट हामी गुज्रनै पर्छ है, हामी गुज्रन्छौँ। तर पछि हामी हेऱ्यौँ भने परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ त? एउटा स्पिरिचुअल थ्रेसर्सहरू है, आत्मिकी रूपमा हैन एउटा त्यो दाइँ गर्ने, त्यो तिखा तिखा दाँत भएको है त्यो मेसिन है त्यो हामीलाई बनाउनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो जीवनमा भएको कष्टहरू, पर्वतहरू, पहाडहरू, डाँडाहरूलाई पनि हामी कुटी कुटी धुलो पिठो बनाउन सक्नेछौँ। We are going to crush, we are going to beat into pieces हैन। अनि that object become के हुन्छ त? पावरलेस। त्यसपछि जसले हामीलाई थ्रेसिङ गरेको हो नि, जसले हामीलाई दाइँ गरेको हो नि, they become powerless, उनीहरू शक्तिहीन हुन पुग्छ। They defeat utterly भनेको छ है। तिनीहरू चाहिँ पराजित हुन्छ क्या, तिनीहरू सधैँभरि जितिरहँदैन, तिनीहरू पराजित हुन्छ है। अनि तिनीहरू शक्तिहीन हुन्छ अनि पराजित हुन्छ। सो हामीले दोस्रो इतिहासमा पढेको थियो, राजा आसाले हैन कसरी आफ्नो बजै हैन, आफ्नो बजै माकाको मूर्तिहरूलाई चकनाचुर पारेको थियो, धुलो पिठो पारेको थियो नि त हैन। त्यसै गरेर चाहिँ तिमीहरूले चाहिँ धुलो पिठो पार्न सक्छौ हैन, so that righteous will flourish. Hallelujah. So धार्मिकता चाहिँ फस्टाउन सकोस्, नरिस हुन सकोस्, फ्लोरिस हुन सकोस् भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो क्षणबाट है गुज्रनलाई अलाउ गर्नुहुन्छ, अनुमति दिनुहुन्छ है। अनि हामीले चाहिँ त्यो डाँडाहरूलाई भुस बनाउन सक्नेछौँ। भुस भनेको व्यर्थका कुराहरू है, तिनीहरू चाहिँ बेकामका कुराहरूमा ट्रान्सफर्म हुन्छ है। अनि तैँले तिनीहरूलाई निफान्नेछस्, तिनीहरू बतासले उडाएर लानेछ, होइन, आँधीले तिनीहरूलाई उडाएर लानेछ, तिनीहरूको वेट नै हुँदैन, वजन नै हुँदैन। सो तिनीहरू चाहिँ सबै हाम्रो राहबाट, हाम्रो बाटोबाट तिनीहरू चाहिँ पन्छिनेछ भनेर भन्न खोज्नुभएको है। सो कतिपय समयमा त्यो दाइँ गर्ने समयमा चाहिँ हामीले आफूले आफूलाई कस्तो डिफिटेड जस्तो, एकदमै म हारेको जस्तै, मेरो वर्थ नै नभएको जस्तै, म शर्ममा परेको जस्तै, लाजमा परेको जस्तै, होइन, मिनिङलेस जस्तै भए तापनि, होइन, परमेश्वर चाहिँ हाम्रो सहायक हुनुहुन्छ है। जब हामी उहाँको वचनमा है अध्ययन गर्छौँ, मनन गर्छौँ, उहाँको वचनलाई हामी हाम्रो हृदयमा राख्छौँ, हामी पक्रेर राख्छौँ, हामी घुँडा टेक्छौँ, हामी प्रार्थना गर्छौँ भने परमेश्वरको शक्तिशाली हस्तक्षेपद्वारा हामीलाई के गर्नुहुन्छ त है, त्यो एकदमै डिफिटेड फिल गरेको ठाउँमा, एकदमै पराजित फिल गरेको ठाउँमा पनि परमेश्वरले अचानक हाम्रो जीवनलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ। अनि हाम्रो जीवन के हुन्छ त? His glory shines the brightest, के उहाँको महिमा है हाम्रो जीवनमा चाहिँ चम्कन्दछ। अनि त्यो सबैभन्दा उज्यालो भएर चाहिँ हाम्रो जीवनमा चम्कन्दछ। अनि हामीले चाहिँ है प्रभुमा नै के गर्छौँ त? रमाहट गर्छौँ भन्नुभयो। सो त्यो क्षणबाट गुज्रिसकेपछि है हामीलाई परमेश्वरले विजय दिनुहुन्छ, हामी तिनीहरूलाई पावरलेस बनाउनुहुन्छ अनि हामी चाहिँ हर्षित हुन्छौँ, प्रसन्न हुन्छौँ। We rejoice, we delight in the Lord, होइन, अनि we celebrate. त्यो एउटा उत्सव हुन्छ हाम्रो जीवनमा, होइन, किनभने हामी उहाँको उद्धारमा चाहिँ हामी रमाउँछौँ। हालेलुया। एउटा सङ छ नि है, म पनि पास्टर इभान रोबर्ट जस्तै बिच बिचमा गाउँछु भन्छु, बिर्सिहाल्दो रहेछु है। त्यो एउटा सङ छ कस्तो राम्रो, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर भनिछ। Praise the Lord. So त्यसपछि चाहिँ हामी चाहिँ के हुन्छौँ? साइन हुन्छौँ। अनि हाम्रो परमेश्वरमा नै हाम्रो भरोसा अझै धेरै डिपेस्ट हुन जान्छ, गहिरो हुन जान्छ। अनि our joy is rooted in the gospel, होइन, not in our circumstances. हाम्रो जुन उत्साहको कारण छ, खुसीको कारण, महिमाको कारण चाहिँ है, अनि हाम्रो चाहिँ गस्पेलमा, परमेश्वरको वचनमा, परमेश्वरको डक्ट्रिनमा हो, न कि हाम्रो परिस्थितिमा है। त्यसपछि चाहिँ हामी उहाँलाई चाहिँ महिमा दिन्छौँ। हालेलुया। उहाँलाई हामी प्रेज गर्छौँ, we give glory to him है। अनि हामी सेलिब्रेट गर्छौँ अनि we boast in him है। हामी घमण्ड गर्छौँ भने पनि कतिजनाले त मलाई घमण्डी पनि भन्छ है, तर म घमण्ड गर्छु किनभने मेरो आफ्नो धन सम्पत्तिमा म घमण्ड गर्दिनँ, म आफ्नो बुद्धिमा घमण्ड गर्दिनँ, होइन, म मेरो शक्तिमा घमण्ड गर्दिनँ, तर म यो कुरामा घमण्ड गर्छु। यर्मियाको पुस्तक भनेको छ 9:23-24, होइन, कि मैले परमेश्वर मेरो परमप्रभुलाई मैले चिनेको छु, होइन, जो यस पृथ्वीमा दया, धार्मिकता र न्याय अनुसार व्यवहार गर्नुहुन्छ। हालेलुया। सो हामीले घमण्ड गर्ने केमा? प्रभु येशू ख्रीष्टलाई हामी चिनेको छौँ, जो चाहिँ यस पृथ्वीमा दया, न्याय र धार्मिकता अनुसार चाहिँ व्यवहार गर्नुहुन्छ भनेर हामी घमण्ड गर्छौँ भनेर भनेको छ। हालेलुया, प्रेज the lord. यसरी हामी हेर्न सक्छौँ, होइन, एउटा अन्न कुट्ने हतियार, एउटा टुल्सलाई, एउटा इन्स्ट्रुमेन्टलाई लिएर परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ उहाँले प्रोत्साहन दिइरहनु भएको, उत्साह दिइरहनु भएको है। अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू त्यो पुरा भएको हामी देख्न सक्छौँ। Praise the Lord. So हाम्रो जीवनमा पनि तपाईँहरू कतिपय समय त्यो समयबाट गुज्रिरहनु भएको छ भने तपाईँहरूले आफ्नो घुँडा टेकेर प्रार्थना गर्ने, होइन, परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने है। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो सिचुएसनबाट ट्रान्सफर्म गरेर यो सिचुएसनमा ल्याउनुहुन्छ जहाँ हामी आफै है त्यो थ्रेसिङ मेसिन चाहिँ हामी हुन जान्छौँ र यो केवल उहाँको वचनले मात्र हामीलाई तयारी गर्छ। Praise the Lord. हुन्छ, आजको वचनमा यही राख्न चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ अनि परमप्रभुमा नै हामी हर्षित हुनेछौँ, किनभने उहाँको पवित्र नाउँमा हामीले के गरेका छौँ? भरोसा गरेका छौँ। Praise the Lord. Pastor Ivan Robert, मैले गीत गाएँ, हजुरले सुन्नुभयो? मैले वर्सिप गरेँ प्रभुलाई।
Praise the Lord. येशूको नाम। Yes, thank you so much. हुन्छ, हामी सबैजना घुँडा टेक्नेछौँ। प्रभुलाई एकछिन हामी अन्य भाषामा पनि प्रार्थना गर्नेछौँ र आजको वचनलाई यहीँ राख्नेछौँ। मलाई विश्वास छ, तपाईँहरू सबैजनाले उत्साह पाउनुभएको छ। Praise the Lord. ओ री बाबा बाबा बाबा, रिहाकोनिया बाबा, शिखोरियन्दोरिया बाबा, शिहाकोनिया मामा, शाकोरियन्दोरिया बाबा, रिहा साहाकोनिया मामा, शिखेरिया बा, सेहेकोनिया मामा, रिशोकोरियन्दोरिया बाबा, रिहाकोनिया मामा, रिकोरिया, रिसकोना बाबा, शाकोनिया मामा, शिखोरियन्दोरिया बाबा, राकोनिया मामा। Lord Jesus. Lord Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँले हामीलाई 3 हप्तादेखि यशैयाको पुस्तकबाट सिकाउँदै हुनुहुन्छ प्रभु। तपाईँ बोल्दै हुनुहुन्छ प्रभु। हामी धन्यवादी छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। हामी यो योग्यका त छैनौँ प्रभु, तर तपाईँले आज हाम्रो ओठ प्रभुलाई शुद्ध बनाउनु भएको छ, ताकि हामी तपाईँको वचनहरू घोषणा गर्न सकौँ। र हामी जुन थ्रेसिङ मोमेन्टबाट, त्यो दाइँ गर्ने मोमेन्टबाट हामी गुज्र्यौँ प्रभु, त्यो 1.5 वर्षको समय हाम्रो जीवनको सबैभन्दा कष्टदायी समय थियो प्रभु। त्यहाँ हामीलाई ट्राम्पल डाउन गरियो, हामीलाई कुल्चियो, हामी थिचियौँ, हामी शरममा पऱ्यौँ, हाम्रो हृदयहरू टुक्रा टुक्रा भए प्रभु। हालेलुया। हामीलाई यस्तो लाग्यो, we are defeated for forever, Lord. हामी सधैँको लागि हारेको जस्तो भयो प्रभु। हामी अपमानित भयौँ, तर प्रभुलाई महिमा भएको छ। हामी कहीँ कतै गएर हामीले त्यो कुरा भनेनौँ प्रभु। मण्डलीबाट निको हुनुपर्ने हामी झन् मण्डलीबाट भिक्टिम हुन गयौँ प्रभु। तर प्रभुलाई महिमा भएको छ। हामीले आफ्नो भरोसा हामीले तपाईँमा राख्यौँ प्रभु। हामीले दिनौँ हामीले वचन अध्ययन गऱ्यौँ, हाम्रो डिभोसन हेबिट हामीले कहिले पनि छोडेनौँ प्रभु, हामीले कहिले पनि त्यागेनौँ। हालेलुया प्रभु। अनि हामी घुँडा टेकेर हामी प्रार्थना गऱ्यौँ, हाम्रो शरीरहरू बरफ जस्तै भयो प्रभु। तर तपाईँले हाम्रो आशाको फिरिस्त तपाईँले राख्नुभयो अनि हाम्रो जीवनलाई तपाईँले ट्रान्सफर्म गर्नुभयो। एक एकजना मानिसहरूलाई तपाईँले दर्शन र प्रकाशबाट बोलेर त्यो शक्तिशाली हस्तक्षेप तपाईँले स्वर्गबाट देखाउनु भयो प्रभु। यिनीहरूको जीवनमा कति तेलहरू बगेको छ, कति अभिषेक गरेको छु मैले छोराछोरीलाई प्रभु। तपाईँको हस्तक्षेपद्वारा आज सबै कुराहरू, हाम्रो परिस्थितिहरू तपाईँले रिकन्साइल गर्नुभयो, रेजुरेक्ट गर्नुभयो प्रभु। हाम्रो परिस्थितिहरूलाई पुनरुत्थान गर्नुभयो। हामी धन्यवादी छौँ प्रभु। तपाईँले आफ्नो असल अन्नहरूलाई भण्डारण गर्नुहुँदो रहेछ। तपाईँले त्यो छुट्याउनु भएको, त्यो शुद्धिकरण गर्नुभएको रहेछ प्रभु। हामीलाई थाहा थिएन प्रभु, तर तपाईँले आज हामीलाई यो वचन उत्साहको रूपमा बोल भनेर तपाईँले भन्नुभयो प्रभु। आज धेरै मानिसहरू प्रभु इसाईहरू भएर पनि प्रभु मण्डलीमा ती कुराहरूबाट गुज्रनु परेको होला प्रभु। म प्रार्थना गर्छु प्रभु, तपाईँले उहाँहरूको त्यो प्रार्थनालाई सुन्नुभएको होस् प्रभु। अनि तपाईँले शक्तिशाली हस्तक्षेप गरेर उहाँहरूको परिस्थितिलाई हाम्रो जस्तै तपाईँले पुनरुत्थान गर्नुभएको होस् भनी हामी प्रार्थना चढाउँछौँ प्रभु। हामी धन्यवादी छौँ। धन्यवाद येशू प्रभु, तपाईँ महिमित हुनुहोस्। हामीले तपाईँको पवित्र नाउँमा भरोसा राखेका छौँ। तपाईँले हामीलाई कहिले पनि लाज र शरममा पार्नुहुन्न। तपाईँले त हामीलाई सधैँभरि विजयीमा राख्नुहुन्छ प्रभु। हामी धन्यवादी छौँ। तपाईँले आज हामीलाई भिक्टोरियस बनाउनु भयो। हामी धन्यवादी छौँ। तपाईँले एक एकजना मण्डलीको परिवारलाई आशिष दिनुहोस्। पास्टरहरू, अगुवाहरू सबैजनासँग तपाईँ रहनुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र सबै महिमा तपाईँलाई दिँदै आशिष माग्दछौँ येशूको उच्च पवित्र नाउँ। आमेन। Praise the Lord. Thank you so much. I would like to give this time to my spiritual friend, भनौँ कि बहिनी भनौँ, बहिनी शोभालाई। Praise the Lord.